नेपाल एकातिर सगरमाथा जस्ता हिमालहरूले सजिएको संसारलाई नै मोहित पार्ने प्राकृतिक सौन्दर्यले भरिपूर्ण देश, अनि अर्कोतिर गहिरो संरचनात्मक चुनौतीहरूसँग जुझिरहेको राष्ट्र। आज हामी यही सम्भावना र सङ्कटको कथालाई अलि गहिराईमा गएर केलाउने प्रयास गर्नेछौँ।
नेपालको भौगोलिक परिचय दिनलाई सायद यो एउटा तथ्य नै काफी छ। सोच्नुहोस् त, संसारका 10 सबैभन्दा अग्ला हिमालहरूमध्ये 8वटा यही सानो देशमा पर्छन्, जसमा विश्वको शिर मानिने सगरमाथा पनि छ। ल, अब अलि गहिरिएर हेरौँ है त। नेपालको अवस्थालाई बुझ्न यसलाई एउटा कम्पनीको ब्यालेन्स सिट जस्तै कल्पना गरौँ न। एकातिर देशका सम्पत्तिहरू छन् र अर्कोतिर छन् दायित्वहरू। सुरुमा नेपालका शक्तिहरूबाटै कुरा गरौँ, अर्थात् यसका सम्पत्तिहरू के के हुन्। नेपालको भूगोल साँच्चै नै अनौठो छ। देशलाई मोटामोटी रूपमा तीन फरक क्षेत्रमा बाँड्न सकिन्छ। उत्तरमा संसारकै अग्ला चुचुरा र हिमनदीहरूले ढाकिएको हिमाली क्षेत्र, बीचमा राजधानी काठमाडौँ सहितको पहाडी भूभाग, जहाँका डाँडाहरूमा सिँढीदार खेतहरूले सुन्दर कलाकृति बनाएका छन्, अनि दक्षिणमा भारतसँग सिमाना जोडिएको तराईको समथर र उर्वर भूमि। यही भौगोलिक विविधताले नेपाललाई प्राकृतिक स्रोतको खानी बनाएको छ। हिमालयबाट बग्ने नदीहरूमा जलविद्युतको अपार सम्भावना लुकेको छ। यहाँका हिमालयहरूले पदयात्रा र पर्वतारोहणका लागि संसारभरका पर्यटकलाई चुम्बकले जस्तै तान्छन्। अनि संरक्षित वन र निकुञ्जहरूमा पाइने जैविक विविधता त छँदैछ। यिनी हुन् नेपालको आर्थिक सम्भावनाका मुख्य आधारहरू। तर नेपालको सम्पत्ति भनेको यहाँको प्रकृति मात्रै होइन नि, यहाँको मानवीय पुँजी अर्थात् यहाँका मानिसहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्। नेपालको जनसङ्ख्या करिब 3 करोड छ।
तर यो केवल एउटा सङ्ख्या मात्र होइन। नेपालको वास्तविक मानवीय सम्पत्ति त यसको विविधतामा लुकेको छ। यहाँ 100 भन्दा बढी जातजाति र भाषाहरू बोलिन्छन्। हिन्दू र बौद्ध परम्पराको एउटा अनौठो र सुन्दर मिश्रण देख्न पाइन्छ, जसले गर्दा कुनै समय नेपाल संसारको एकमात्र आधिकारिक हिन्दू अधिराज्य पनि थियो। यो सांस्कृतिक रिखेजा र बलियो सामाजिक संरचना नै देशको अर्को ठूलो शक्ति हो।
ल, अब ब्यालेन्स सिटको अर्को पाटो, अलि अन्ध्यारो पाटोतिर लागौँ, नेपालका दायित्वहरू। अर्थात् देशका ती गम्भीर संरचनात्मक कमजोरीहरू जसले गणतन्त्रको सुरुवातलाई निकै नै कठिन बनाइदियो।
यो टाइमलाइनलाई हेर्दा नेपालको राजनैतिक यात्रा कति उथलपुथलपूर्ण रह्यो भन्ने प्रष्ट हुन्छ। 1996 भन्दा पहिले शताब्दीौंसम्म राजतन्त्र थियो। त्यसपछि 1996देखि 2006सम्म चलेको माओवादी गृहयुद्धले देशलाई हल्लायो, जसमा 17,000 भन्दा बढीले ज्यान गुमाए। 2008मा राजतन्त्रको विधिवत अन्त्य भयो र देश गणतन्त्र बन्यो र अन्ततः 2015मा नयाँ संविधान पनि जारी भयो।
तर यति लामो र पीडादायी यात्रापछि पनि एउटा मुख्य राजनीतिक समस्या जिउका त्युँ छ। राजनीतिक प्रणाली अझै पनि अत्यन्त अस्थिर छ। बारम्बार सरकार फेरिने यो खेलले गर्दा देशले दीर्घकालीन विकासका लागि सोच्ने र योजना बनाउनै पाएको छैन।
र यही राजनीतिक अस्थिरतासँगै गाँसिएर आउने अर्को ठूलो क्यान्सर हो भ्रष्टाचार, जसले नेपालको प्रगतिलाई भित्रभित्रै खोक्रो बनाइरहेको छ।
भ्रष्टाचारको एउटा मुख्य जड हो राजनीतिक संरक्षण। यो भनेको के हो भने नेताहरूले काम गर्न सक्ने योग्य मान्छेलाई होइन, आफ्ना समर्थक, आफ्ना मान्छेलाई सरकारी जागिर, ठेक्कापट्टा वा अन्य फाइदाहरू दिने चलन हो। सोझो भाषामा भन्दा आफन्तवाद वा नातावादको बिगबिगी।
यो कुनै काल्पनिक कुरा होइन है। यसको एउटा ज्वलन्त उदाहरण हो ललिता निवास जग्गा प्रकरण। यो काण्डमा सरकारी जग्गालाई गैरकानूनी रूपमा निजी व्यक्तिहरूलाई बेचिएको थियो र यसमा ठूला ठूला राजनीतिज्ञ र सरकारी कर्मचारीहरूको संलग्नता देखियो।
अब यी सबै राम्रा र नराम्रा पक्षहरूको असर अर्थतन्त्रमा कस्तो परेको छ त? नेपालको आर्थिक खाता किताब पल्टाएर हेर्दा एउटा अचम्मको र अलि चिन्ताजनक चित्र देखिन्छ।
यो तथ्याङ्कले साँच्चै नै सोच्न बाध्य बनाउँछ। हेर्नुहोस् त, विदेशमा काम गर्ने नेपालीहरूले पठाएको पैसा अर्थात् रेमिट्यान्सले देशको कुल अर्थतन्त्रको एक चौथाइभन्दा बढी हिस्सा धानेको छ। यो निर्भरता निकै नै ठूलो हो।
त्यसो भए यति धेरै नेपालीहरू काम गर्न कहाँ जान्छन् त? प्रमुख गन्तव्यहरू हुन् खाडी मुलुकहरू, मलेसिया र दक्षिण कोरिया। यो तथ्याङ्कले देशबाट बाहिरिने युवाहरूको एउटा ठूलो लहरलाई देखाउँछ।
रेमिटेन्स माथिको यो निर्भरता भनौँ न दुईधारे तलवार जस्तै हो। एकातिर यसले लाखौं परिवारहरूलाई घर चलाउन र जीवनयापन गर्न अत्यावश्यक आर्थिक सहयोग गरेको छ।
तर अर्कोतिर देशका ऊर्जावान र दक्ष युवाहरू बाहिरिँदा ब्रेन ड्रेन अर्थात् प्रतिभा पलायनको गम्भीर समस्या निम्तिएको छ।
ल, अब अहिलेसम्मका कुरालाई सारमा हेरौँ। यो तालिकाले नेपालका मुख्य संरचनात्मक कमजोरीहरू र तिनका असरहरूलाई छर्लङ्ग पार्छ। राजनीतिक अस्थिरताले दीर्घकालीन योजना बन्न दिँदैन। कमजोर संस्थाहरूले कानूनको शासनलाई नै कमजोर बनाउँछन्। देशमा व्याप्त युवा बेरोजगारीले विदेश पलायनलाई बढावा दिन्छ र हाम्रो जटिल भूगोलले गर्दा पूर्वाधार विकास निकै महँगो र चुनौतीपूर्ण छ।
यति धेरै चुनौतीहरू छन्, त्यसो भए के नेपालको भविष्य अन्धकार नै छ त? त्यसो पनि होइन। अब नेपालको अगाडिको बाटो कस्तो हुन सक्छ र सम्भावनाहरू के के छन्, त्यसबारे कुरा गरौँ।
सम्भावनाहरू त साँच्चै अपार छन्। जलविद्युतमा हाम्रा नदी प्रणालीहरूको उपयोग गरेर देशलाई नै उज्यालो बनाउने स्वच्छ ऊर्जा उत्पादन गर्न सकिन्छ। पर्यावरण पर्यटनलाई दिगो रूपमा विकास गर्न सकिन्छ। कृषिमा उर्वर तराई क्षेत्रलाई आधुनिकीकरण गरेर देशलाई आत्मनिर्भर बनाउन सकिन्छ। र सबैभन्दा महत्त्वपूर्ण, देशको ठूलो युवा जनसङ्ख्या परिवर्तनको एक प्रमुख संवाहक बन्न सक्छ।
तर एउटा ठूलो तर छ। यो भनाइले सबै कुराको निचोड दिन्छ। यदि सुशासनमा सुधार भयो भने नेपाल एसियाकै सबैभन्दा आकर्षक पर्यटन र नवीकरणीय ऊर्जाको अर्थतन्त्र बन्न सक्छ। यसको मतलब सबै सम्भावनाको चाबी भनेको सुशासन नै हो।
र अन्त्यमा यो सबै विश्लेषणले हामीलाई एउटा मूल प्रश्नमा ल्याएर छोड्छ, के नेपालले आफ्नो यो अथाह प्राकृतिक र मानवीय सम्पत्तिलाई राजनैतिक अस्थिरता र भ्रष्टाचारको दलदलबाट निकालेर साँच्चीकैको दीर्घकालीन समृद्धिमा बदल्न सक्ला त? यसको जवाफ भविष्यले नै देला, तर यसको जिम्मेवारी वर्तमान नेतृत्व र आउने पिँढीको काँधमा छ।